नमस्ते सबैजनालाई, मेरो नाम कञ्चन रेग्मी, मेरो घर देबचुलि 17 मा छ। देबचुलि 17 कहाँनेरि भनेर धेरैजनाले सोध्नु भएको थियो। यो चाहिँ नवलपुर जिल्लामा पर्छ। मलाई चाहिँ देबचुलि 16 बस्ने जानकी गुरौ लामिछाने एउटा जनप्रतिनिधि महिला वडा सदस्य वडा नम्बर 16 को, उहाँ चाहिँ खोरेत नामको भ्याक्सिन लगाउँदै हिँड्नु भएको रहेछ। यसै क्रममा मेरो घरमा पनि अस्ति आइपुग्नुभयो। उहाँको चाहिँ लाइसेन्स रहेनछ, उहाँको श्रीमानको लाइसेन्स रहेछ। त्यही माध्यमबाट आउनुभयो कि के हो त्यो मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन। खासमा कुरा के हो भन्दाखेरि चाहिँ उहाँले भ्याक्सिन लगाउने क्रममा एउटा बिना लाइसेन्सको भएर हो या त उहाँको गल्ती त हो, म मान्छु नै, उहाँको केबाट भयो थाहा भएन। उहाँले चाहिँ मेरो हातमा चाहिँ त्यो भ्याक्सिनसहित त्यो खोरेतको एफएमडी कि समथिङ एफआइडी के नाम त मलाई थाहा भएन, यहाँ चाहिँ यो पुरै यसरी इन्फेक्सन भएको छ है, यो पुरै यति यति पुरै स्वेलिङ, यो पुरै यसरी नै हान्नुभएको थियो। त्यसपछि उहाँ त्यस्तो भएपछि एकदमै आत्तिएर यहाँमा यत्रो लाग्यो भनेर भन्नुभयो। त्यसपछि छ्याप्प मेरो हात समात्नुभयो उहाँले। अनि त्यसपछि चाहिँ उहाँ मैले के गर्ने, अब म त लाउन मर्ने भएँ भनेर मैले उहाँलाई भन्दाखेरि, गुहार माग्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दा यो त हुन्छ नै, अलिअलि दुधारेको हो, सुईले घोचेको हो, के गर्ने गर्नु पर्दैन, साबुन पानीले धोऊ भन्नुभयो। अनि मैले साबुन पानीले धोएपछि के गर्ने अरू भनेर सोद्धा उहाँले साबुन पानीले धोएर मन्जन लगाऊ भन्नुभयो। एउटा डक्टर जस्तो मान्छेले मन्जन लगाऊ भन्दा म छक्क परेँ। त्यसपछि मैले त्यसलाई साबुन पानीले धुन लागेँ। मेरो घरमा कोही पनि हुनुहुन्थेन, बाबा र मम्मी हस्पिटल जानुभएको थियो, भाइ र म मात्र थियौँ। अनि त्यसपछि भाइ र म मात्रै थियौँ। अनि भनेर उहाँ मैले त्यो धुँदा लाउँदा लाउँदै उहाँ अगाडिबाट कतिखेर जानुभयो मैले केही पनि थाहा पाइनँ। उहाँले म गएँ पनि भन्नु भएन। एउटा रेस्पोन्सिबिलिटी केही पनि उहाँको मैले केही पनि देखिनँ। एउटा जुन जिम्मेवारी वहन गर्नुपर्ने एउटा वडा सदस्य जस्तो मान्छे भएर पनि यस्तो गैर जिम्मेवारी काम गर्ने हो। एउटा आफ्नो लाइसेन्स छैन भने किन हिँड्ने भ्याक्सिन लगाउन? अनि मैले सक्नु हुँदैन होला हजुरले भन्दा भन्दै होइन म सक्छु सक्छु भनेर लगाउनलाई आफै नै थम्सिनु भएको थियो। त्यो झुकिएर हो मैले मान्छु, तर उहाँको इन्टेन्सन मलाई घोच्ने थिएन, मैले घोच्ने हो पनि भनेको छैन, तर मलाई त्यसरी घोचेर उहाँ त्यत्तिकै छोडेर जानुभयो नि त। एक्सिडेन्ट भएपछि मान्छेलाई हस्पिटल लिएर जानुपर्छ कि पर्दैन, अलिकति मेडिसिन गर्नुपर्छ कि पर्दैन? उहाँको त्यो लापरवाही हो कि होइन? म आत्तिएर रुँदै बसेँ, 5 मिनटसम्म पछाडि नै रुँदै बसेँ। अगाडि आउँदाखेरि कोही पनि थिएन त्यहाँ, न मलाई केही जानकारी भयो। उहाँ गएपछि म आधी घन्टासम्म रुँदै बसेँ। भाइले मलाई हस्पिटल जाऊँ भनेर भन्दा पनि मैले होइन केही पनि हुँदैन होला, खै उहाँ त केही पनि नभनिकन जानुभयो भनेर रुँदै बसेँ। त्यसपछि मलाई अनि एकदमै यो भ्याक्सिनको त अनि एन्टिडोट दिनुपर्छ भन्ने मेरो दिमागमा आयो। त्यसपछि मैले यो भ्याक्सिनको नाम के होला भनेर सोध्नको लागि नम्बर 2जना डेरीबाट खटाइनु भएको थियो। यो भ्याक्सिन चाहिँ नगरपालिकाबाट अनि डेरी मार्फत आएको थियो। त्यही भएर डेरी मार्फत 2जना समितिको आन्टीहरू आउनुभएको थियो। आन्टीहरूको नम्बर मसँग थियो, त्यसै कारण मैले आन्टीहरूलाई फोन गरेँ। फोन गरेर अघिको आन्टीलाई दिनु न, मेरो भ्याक्सिन उहाँले लगाउँदाखेरि मेरो हातमा गोपिएको छ, त्यत्रो प्रेसरमा भैँसीलाई हानेको खोप मेरो हातमा परेको छ, उहाँ आत्तिएर जानुभएको छ, त्यसरी भाग्नु नपर्ने हो भनेर मैले भनेपछि चाहिँ उहाँले मोबाइल दिनुभयो। दिएपछि मैले भ्याक्सिनको नाम के हो भनेर सोधेँ। उहाँ आत्तिँदै जानकी भन्नुभयो। मैले सोचेँ ए जानकी त भ्याक्सिनको नाम पो रहेछ क्या हो भने। अनि पछि पो थाहा भयो उहाँको नाम पो रहेछ जानकी भनेर। एउटा जब कि भ्याक्सिनको नाम थाहा नहुने मान्छे किन चाहिँ यसरी आफ्नो पावर छ भन्दैमा जनप्रतिनिधि जस्तो मान्छे वडा सदस्य, महिला वडा सदस्य भएर यस्तो लापरवाही काम गर्दै हिँड्ने हो। एउटा अलिकति बाटोमा कोही लड्यो भने त मान्छेले उठाएर मानवताको नाताले उसलाई मलमपट्टि गरेर अँ त नि आऊ त यता भनेर पानी सानी सोधेर पनि त अलिकति हेल्प गर्न सकिन्छ। अह उहाँ त आफूले खुद एक्सिडेन्ट गराउँदा गराउँदै आफ्नो लापरवाही त्यतिसम्मको हुँदा हुँदै पनि उहाँ मलाई अन the spot छोडेर जानुभयो। त्यसपछि मैले आधी घन्टापछि उहाँलाई फोन गरेँ। फोन गरेर भ्याक्सिन भन्दा पनि उहाँले नाम मात्र भनेर काट्नुभयो, नानी कस्तो छ, रगत।
अझै आइरहेछ, हस्पिटल गयो कि नै, केही पनि भन्नु भएन। त्यसपछि मैले अनि कस्तो खालको चढेको खालको डक्टर हुनुहुँदो रहेछ भने मैले। मम्मी ड्याडी दुईजनै नहुनु भएकोले मैले अरू केही पनि गरिनँ। अनि त्यसपछि मैले सरलाई सोधेँ, प्रोफेसर सरलाई सोधेँ फोन गरेर, एन्टिडोट के हुन्छ सर, मलाई त खोरेतको इन्जेक्सन पुरै ग्वाम्मै गोपिएको छ, यति यति लामो छ है, हेर्नु हजुरहरूले हेर्न सक्नुहुन्छ, यति लामो छ, यो गोपिएको छ भनेर भन्दाखेरि अनि रोक नानी, मलाई पनि थाहा छैन, म पनि अर्को सरलाई सोधेर कन्फर्म गरेर भन्छु भन्नुभयो। अनि त्यसपछि उहाँले खासै खै त्यस्तो उ त अहिलेसम्म मान्छेलाई परेको छैन रे, अब परिहाल्यो झुकिएर होला, इन्टेन्सनली सबै त परेको छैन होला, केही पोर्सन परेको होला, त्यति धेरै असर त नगर्नुपर्ने भनेर भन्नुभयो। म अनि हस् त नि सर, म अब आत्तिदिनँ भनेर म पनि अनि अब भाइले नै फर्स्ट एड घरमै थियो, उसैले गरिदियो। म हस्पिटल पनि गइनँ त्यतिखेर, एकदमै पेन भएको थियो, म अनि सुतेँ। त्यसपछि उहाँले बेलुका फोन गर्नुहुन्छ कि भन्ने होप थियो मलाई, उहाँले केही पनि वास्ता गर्नु भएन। त्यत्रो आफैले त्यत्रो गल्ती गरिसकेपछि पनि उहाँ किन चुप लाएर बस्नुभयो, मेरो पावर छ भनेर उहाँको बडप्पन कति धेरै रहेछ, कति धेरै रहेछ। अनि भोलिपल्ट इक्जाम थियो मेरो हिजो, जबकि हिजो फ्राइडे, अस्ति यो घटना भयो 15 गते बिहिबार हिजो चाहिँ। अनि बिहान उठ्छु भन्दा त हात पुरै स्वेलिङ भएको छ। मैले त सोचेँ त्यो साबुन पानीले धुँदा मेरो त्यो पुरै उसहरू गयो होला भन्ने सोचेँ। अनि उहाँको पनि दुईवटा हातभरि झ्याप्पै लागेको थियो, तर त्यो हात कहाँ गएर धुनुभयो पनि मलाई थाहा छैन। अनि त्यसपछि त्यो भयो। मैले भोलिपल्ट बिहान 10 बजे खाना खाएपछि हस्पिटल जानु पर्यो, मम्मीले हस्पिटल जा भन्नुभयो। म हस्पिटल गएँ। गएपछि अनि गएर मैले हस्पिटल गएँ नभनिकन फोन नम्बर कता कताबाट खोजेँ, अनि त्यही नम्बर धेरै खोज्दा पनि पाउन सकिनँ। त्यसपछि चाहिँ वडा नम्बर 16 कै वडा अध्यक्षको नम्बर भेटाएर मैले कल गरेर माग्दाखेरि दिनुभयो उहाँले। अनि त्यसपछि कल रिसिभ गर्नुभयो उहाँले। कल रिसिभ गरेपछि अनि मैले आन्टी म हिजो हजुरले इन्जेक्सन हान्दाखेरि लागेको केटी हो, मलाई यसरी लागेको थियो नि, आज त स्वेलिङ भएको छ आन्टी, हजुरले केही नै हुन्न भन्नुभएको थियो, म हस्पिटल पनि गएको छैन, केही पनि गरेको छैन, सुन्नियो मेरो हात, हजुर आउनु पर्यो, एकचोटि हेरिदिनु पर्यो, हजुर त डक्टर जस्तो मान्छे भनेर मैले यसरी भनेको। उहाँ एकदमै आक्रोशमा आएर मैले के गर्ने त, लगाइहाल्छ नि अलिअलि, हाम्रो पनि कति औषधि पोखिन्छ, कति रगत बग्छ, हामीले कसलाई के भन्ने, अलिअलि त लागिहाल्छ नि भनेर भन्नुभयो। अर्काले दिएको चोट र आफै झुकिएर लागेको चोटमा फरक पर्छ नि। त्यो भैँसीलाई हान्दाको त्यो प्रेसरले कतिसम्मको घाउ दोधारेको छ त्यो सिरिन्जले, अलिकति पनि ख्याल आएन, अलिकति पनि मानवताको ऊ लागेन है। कस्तो निर्दयी हुँदो रहेछन् मान्छेहरू, आफ्नो पोस्टमा आफ्नो पावरको घमण्ड हो कि के हो मलाई थाहा छैन। अनि उहाँले त्यो भन्नुभयो। त्यसपछि आन्टी त्यस्तो नभन्नु, मलाई भेट्न आउनु पर्यो, हजुर कहिले आउनुहुन्छ भन्दा मैले भ्याएको छैन अहिले भन्नुभयो। अनि हजुरको लाइसेन्स छ भनेर सोधेँ मैले यसै गरेर, अनि छैन भन्नुभयो। त्यसपछि मलाई एकदमै रिस उठ्यो, लाइसेन्स नभएको मान्छे अर्काको घरमा आएर भैँसीलाई सुई लाउने भनेर मान्छेलाई गोपेर अझै पनि अलिकति पनि दायित्व लाग्दैन हजुरलाई भनेर भन्दाखेरि उहाँले अनि डराउनु भयो। त्यसपछि चाहिँ त्रसित भएको मैले थाहा पाएँ। त्यसपछि फोन राखे जस्तो एक्टिङ नगर्नु आन्टी, बोल्नुहोस् कहिले आउनुहुन्छ भनेर भने मैले। अनि म नगरपालिका जाँदैछु भन्नुभयो। नगरपालिकाको मिटिङ 6 बजे 5 बजे सकिन्छ, हजुर कतिखेर आउनुहुन्छ भनेको, म भ्याउँदिनँ आउन तिमीलाई भेट्न भन्नुभयो। त्यसपछि मलाई एकदमै रिस उठ्यो। त्यसपछि मैले पुलिस केस गरिदिउँ हजुरलाई, पुलिसमा उजुरी दिउँ भनेर भन्दाखेरि उहाँले रिसाएर फोन काट्नुभयो। यतिसम्मको गैर जिम्मेवारी कसरी हुन सक्छ एउटा जनप्रतिनिधि जस्तो मान्छे। त्यसपछि चाहिँ यो भइहाल्यो। अनि दिउँसो उहाँको छोरा फेरि पनि त्यही भ्याक्सिन त्यो देबचुली नगरपालिकाले खटाएको रहेछ। त्यो भ्याक्सिन अझै गाउँमा पुगेको थिएन, भ्याइएको थिएन होला, सकिएको थिएन होला, अर्को गाउँमा अझै जाँदाखेरि अनि हिजोकै त्यो अघिल्लोको दिनको आन्टीहरू जानुभएको थियो। अनि त्यो आन्टीहरूले हिजो त त्यस्तो घटना घटेछ, उहाँले हामीलाई जानकीजीले हामीलाई त्यस्तो भन्दै भन्नु भएन, अलिकति स्क्र्याच भएको भन्नुभयो, नानुको त बिचरा त्यत्रो सुन्नेको रहेछ, त्यस्तो गरेर भागेर आउने होइन, उहाँ त्यति आत्तिनु भएको थियो भनेर भन्नुभयो। अनि पछि बल्ल थाहा भयो, मेरो घरभन्दा तल, मेरो घरभन्दा माथि सम्पूर्ण घरहरूमा एउटा अर्को डक्टर साहब हुनुहुँदो रहेछ, उहाँले हो रहेछ इन्जेक्सन लगाउने। उहाँको ब्याग छुटेर उहाँ लिन फर्किन जानुभएको रहेछ। त्यही क्रममा मैले पनि जानेको छु भनेर उहाँले लगाउनु भएको रहेछ। मैले त सोचेँ उहाँ डक्टर साहब नै होला भनेर। अनि के को भ्याक्सिन हो भनेर चाहिँ सोधेको थिएँ, खोरेतको हो भन्नुभयो। मैले अनि लेडिज मान्छे सकिँदैन होला पनि भनेको थिएँ, होइन म सक्छु सक्छु भन्नुभएको थियो।
अनि नानी यसरी यहाँ अगाडि बस न, चम्किन्छ भैँसी भन्नुभएको थियो। अनि अँ त नि सकिँदैन होला भो, के गर्ने हो र आन्टी, कतानिर लाउने हो र भन्दा भन्दै उहाँले, मैले रोकिन्न आन्टी कतापट्टि लगाउने हो र भन्दा भन्दै उहाँले गोप्दाखेरि मेरो हातमा गोपिएको थियो। त्यसपछि उहाँ आत्तिएर यो ऊ नै छोडेर जानुभयो। त्यसपछि मलाई केही पनि वास्ता गर्नु भएन। दुईचोटि त्यो दिन पनि मैले कल गरेँ, भोलिपल्ट पनि मैले कल गरेँ, त्यतिखेर उहाँ रिसाएर फोन काट्नुभयो। अनि मैले भेट्न आउनु भन्दा पनि आउनु भएन। दिउँसो 2 बजे, हिजो चाहिँ दिउँसो 2 बजे अनि उहाँको छोरा फेरि त्यो फिल्डमा हिँड्दाखेरि अनि अर्को डाक्टर साहब पनि हिँड्दाखेरि ए मेरो अलिकति अँ त नि म एकैछिन जाँदाखेरि यो केस घटेछ, मलाई पनि थाहा भएन, अहिले भर्खर थाहा भयो भनेर 2 बजे आउनुभएको थियो हिजो। हिजो आएर के भन्नुहुन्छ भनेको त लागिहाल्छ नि यतिको चोट त, के अरे फलामले काटेको ठाउँमा दुखिहाल्छ नि, यतिको स्वेलिङ हुन्छ, केही नि हुन्न, 2-3 दिनमा सन्चो हुन्छ, केही गर्नु पर्दैन, यसलाई खासै ठुलो इस्यु गराउन पर्दैन अरे। एउटा मान्छेको जीवन हो यो, हातै मेरो असर परेको त्यो भैँसीलाई लाग्ने इन्जेक्सन मान्छेलाई लागेको छ, कसरी एउटा असर गर्दैन भन्न सक्नुहुन्छ हजुर? हजुर आफै हजुर पनि एक्सपेरिमेन्ट गरौँ न त, म पनि गोप्छु त्यत्तिकै, म पनि दिन्छु त्यत्तिकै दुःख, अनि त्यसपछि बल्ल हुन्छ हिसाब बराबर, त्यत्तिकै गर्न पाइन्छ। अनि मैले हजुरको मम्मीलाई लिएर आउनु, हजुरको मम्मीसँग काम छ भनेर भन्दाखेरि मम्मी आउनु भ्याउनु हुँदैन, त्यस्तो होइन नि त, गल्ती गर्नुभएको छ, जसरी पनि लिएर आउनु, हजुरको मम्मीलाई 6 बजे भए पनि लिएर आउनु भनेको थिएँ मैले, तर आउनु भएन। अनि यहीँको अर्को वडा नगरपालिकामै जाने आन्टीलाई, वडा सदस्य 17 नम्बरकोलाई मैले फोन गरेर आन्टी हजुरको मिटिङ भ्याइयो नगरपालिकाको भनेर सोद्धाखेरि अँ भ्याइयो नानी, हामी आइसक्यौँ, अब त्यो जानकीजी पनि जानुभयो घर, अब तिमीलाई भेट्न आउनुहुन्छ होला भन्नुभयो। तर सोचेको जस्तो कहाँ हुन्छ र, उहाँ त उहाँलाई केही न वास्ता थियो न त वास्ता रहेछ नै, न त केही आफ्नो लापरबाही, म होइन केही गल्ती गरेकै छैन, एउटा यति पनि अफसोस भन्ने नै छैन उहाँलाई, कति पनि अफसोसै छैन। अनि त्यसपछि उहाँ भेट्न आउनुहुन्छ होला भनेको भेट्न नि आउनु भएन। त्यसपछि मैले पुलिस चौकीमा रिपोर्ट गर्छु भनेको भएर नै उहाँले फोन काट्नु भएको थियो। त्यसपछि अनि सोसल मिडियामा मैले एकदमै भयो 6 बजे 5 बजेसम्म टाइम दिएको, 5-6 भयो, 7 बजे त मलाई अति नै रिस उठ्यो। त्यसपछि पुलिस चौकीमा नि रिपोर्ट गर्दा पनि केही पनि नडराएको देखेर मैले सोसल मिडियामा फेसबुकमा चाहिँ मैले पोस्ट गरेको हो। पोस्ट गरेपछि 8 बजे लगभग 8:30 9को हाराहारीमा चाहिँ उहाँको श्रीमान र उहाँको छोरा मिलेर मलाई चाहिँ एकदम तर्साएको जस्तो अनुभव भयो, किनकि उहाँले मैले जानेको छु त्यो पोस्ट डिलिट गरेनौ भने किन त्यो सोसल मिडियामा भाइरल गराएको, किन चाहिँ हालेको तिमीले, त्यसरी हाल्न पाइन्छ अर्काको इमेजमाथि, अर्काको प्रेस्टिज हुनको कुरा आउँछ, तिमीलाई अलिकति पनि यत्रो पढेको मान्छे यसरी गर्ने अर्काको प्रेस्टिजमा के असर पर्छ अलिकति पनि सोच्न पर्दैन भनेर भन्नुभयो। मैले अनि राम्रोसँग नै ए मेरो पो दोष भयो, अब मेरो पो दोष भयो, उहाँ यत्रो बुझेको जानेको मान्छे उहाँ आउनुपर्ने, भेट्न आउनुपर्ने, उहाँ मलाई एक्सिडेन्ट गराएर फिल्डमा छोडेर जानुभएको छ। मैले त्यसपछि फेरि पनि उही दिन फोन गर्दा पनि उहाँले फोन काट्नु भएको छ। भोलिपल्ट फोन गरेर आन्टी मलाई स्वेलिङ भयो भेट्न आउनु भनेर मैले माइनरै होला भनेको थिएँ, तर भोलिपल्ट त्यस्तो हात उचाल्नै नमिल्ने भएपछि मैले फोन गरेर अनि भन्दाखेरि उहाँले मैले के गर्ने त, जेसुकै गर भनेर भन्नुभयो। त्यसपछि अनि पुलिस चौकीमा रिपोर्ट हालिदिउँ भन्दा पनि केही भन्नुभएको थिएन। अनि त्यही भनेर उहाँको श्रीमानलाई मैले जब बताएँ त्यसपछि उहाँले के भन्नुभयो, जाऊ न त तिमी पुलिस चौकी जाऊ, तिमी के अरे यो कावासुतीको केमा जाऊ, थाना चौकी जाऊ, जतासुकै जाऊ, तिमी उहाँ प्रधानमन्त्रीलाई गएर भेटे पनि म डराउँदिनँ, तर त्यो सोसल मिडियामा भएको पोस्ट चाहिँ डिलिट हुन पर्यो, त्यो सोसल मिडियामा भएको पोस्ट चाहिँ डिलिट हुन पर्यो भनेर बारम्बार भन्नुभयो। अनि त्यसपछि 9देखि 10 बजीसम्म बारम्बार फोन आएको आइ भएपछि म एकदमै मलाई एकदमै रिस उठ्यो। त्यसपछि मैले फोन रिसिभ गरिनँ, किनकि दिउँसो मैले उहाँको मिसेसलाई त्यति धेरै फोन गर्दाखेरि उहाँले रिसिभ गर्नुभएको होइन। त्यही भएर आखिर हुन लागेको के हो, मलाई न्याय चाहियो। के यसरी जनप्रतिनिधि भनेर जसको पाए त्यसकैमा बिना लाइसेन्स भ्याक्सिन लगाउँदै हिँड्न पाइन्छ, अनि गल्ती गरेपछि मेरो गल्ती हो भनेर स्वीकार गर्न आउनु पर्दैन, स्वीकार गरेर हस्पिटल जाउँ हिँड भन्नु कहाँ छ कहाँ छ, उल्टै अनि त्यही माथि तिम्रो बाबालाई र तिमीलाई राम्रो हुने छैन, तिम्रो बाबाले कहाँ पढाउनुहुन्छ मलाई सबै थाहा छ, त्यसरी भनेर धम्काउने हो अर्कालाई। अलिकति पनि मानवताको नाता भन्ने नै छ जस्तो लागेन मलाई। एउटा जनप्रतिनिधि जस्तो मान्छे, अर्को भेटनरीको लाइसेन्स भएको मान्छेले त्यत्रो पसल खोलेर बसेको मान्छे, अनि अर्को पढेको विद्वान छोरा हुनुहुँदो रहेछ उहाँको, तिनजनाले नै एकदमै म प्रति चाहिँ के भन्ने अब अन्याय गरेको।
मलाई महसुस भयो। मैले पुलिस चौकीमा पनि रिपोर्ट गरेको छु। पुलिस चौकीमा रिपोर्ट गरेर उहाँहरूलाई केही हुँदैन रहेछ। पुलिसमा रिपोर्ट गरेर म डराउन्न त भन्नुभएको नै थियो। अनि आज 12 बजेसम्म कुर्छु भनेको थिएँ। आज 12 बजेसम्म पनि केही एक्सन लिएन पुलिसले पनि। जिल्ला प्रशासन, पुलिस प्रशासन पनि किन मौन छ, यो पनि मलाई एकदमै उत्सुकता लागेको छ। किन कि सर्वसाधारणले मात्रै हो गल्ती गरेमा उनीहरूलाई जेल हुने, उनीहरूलाई कारवाही हुने? अलिकति पहुँचमा पुगेको मान्छे, अलिकति पावर भएको मान्छेले जे गर्दा पनि हुन्छ, मनपरी गर्दै हिँड्न पाइन्छ, जे गर्दा पनि हुन्छ, अरू मान्छेको जीवनै होइन र? मलाई एकदमै हजुरहरूको सहयोगको आवश्यक छ, धेरै धेरै। अझै पनि पोस्ट डिलिट गर भन्ने जस्तो उहरू आइरहेको छ। न उहाँ यत्रो 3 दिन भयो, आज ठ्याक्कै 3 दिन भयो, 3 दिन भयो, उहाँ एकचोटि फोन गर्दै गर्नुहुन्न। फोन गर्दा अझै पनि रिसिभ गर्नु भएन। मैले अघि दिउँसो पनि फोन गरेको थिएँ, रिसिभ भएन। किन डराएर किन भाग्नु पर्यो? गल्ती गरेपछि आएर मलाई माफ गरिदेऊ नानी, के भयो तिम्रो हात भनेर भनेको भए पनि मलाई अलिकति हुन्थ्यो। तर यसरी भागेर कहिलेसम्म चल्छ? अनि के अलिकति पनि कानुनको डर नभएरै हो यस्तो सबै गरेको? प्लिज मलाई हेल्प गरिदिनुहोस्, प्लिज प्लिज प्लिज।